हेलो साथीहरू, चाहिँ हामीले सिटिइभिटी पढ्नको लागि हामीलाई के के कुरा चाहिन्छ यसको बारेमा टोटल इन्फर्मेसन लिएर आइसकेका छौँ। के इन्फर्मेसनहरू तपाईँलाई के क्वेरीहरू बाँकी रह्यो भने तपाईँले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ, फेरि हामीलाई सोधिदिनु, मैले अर्को भिडियो या पढाउँदाखेरि मैले क्लियर गराइदिन्छु त्यो कुराहरू। अब चाहिँ हाम्रो इन्ट्रान्स कहिले हुन्छ त्यो कुराहरू पनि आइरहेको हुन्छ मनमा। हामीले कतिवटा फ्याकल्टीमा जस्तै नर्सिङमा पनि भर्यो, एचएमा पनि भर्न पाउँछ कि पाउँदैन, या स्कलरसिप पेइङमा के के क्राइटेरिया हुन्छ, कति जिपिएहरूको मन लाग्छ, यो कति जिपिए भयो भने राम्रो हुन्छ या कति निस्किन्छ भन्ने कुराहरू आइरहेको हुन्छ मनमा। रफ पेपर दिन्छ कि दिँदैन, कुनै नुमेरिकलहरू सोध्यो भने कहाँ गर्छु भनेर, अब यो नुमेरिकलहरू सोध्यो भने क्यालकुलेटर कुन युज गर्न दिन्छ, त्यस्ता कुराहरू मनमा आइरहेको हुन्छ। फर्म कहिले खुल्छ, सर्टिफिकेट के के निड छ, मेरो प्लस टूको सर्टिफिकेट हुन्छ, कसैको ब्याचलर गरेका पनि हुन्छ, त्यो सर्टिफिकेटले बढी मार्क्स दिन्छ कि कस्तो दिन्छ भन्ने कुरा पनि आइरहेको हुन्छ मनमा। जस्तै ग्यापले फरक पार्छ कि पार्दैन भन्ने कुरा, स्कलरसिपमा फर्म भर्न पाउँछ कि पाउँदैन भन्ने कुराहरू मनमा आउँछ। त्यसपछि सिटिइभिटी पढ्न के के आवश्यकहरू चाहिन्छ, कागजातहरू के के कागजातहरू हामी डकुमेन्टहरू भयो भने हामीलाई सजिलो हुन्छ इन्ट्रान्समा नाम निकाल्नको लागि, थोरै मार्क्स आए पनि एमसिक्यूमा हामी नाम निकाल्न सक्छौँ भन्ने कुरा पनि आउँछ है। यो डकुमेन्टहरूले गर्दाखेरि कुन ठाउँमा फर्म भर्यो भने नाम निस्किन्छ हाम्रो, कुन ठाउँमा निस्किन्छ त्यो। त्यसपछि अब हेर, फर्स्टमा इन्ट्रान्स कहिले हुन्छ, अब एउटै मात्र यसको एन्सर छ कि एसईको रिजल्ट आउँछ, त्यसपछि फर्म खुल्छ, 15 दिनपछि इक्जाम तिमीहरूको भइहाल्छ। जस्तै पहिला स्कलरसिपको हुन्छ, त्यसपछि अगाडि पालि, त्यसपछि पेइङको इक्जाम भएको थियो 2-3 दिनपछि, 7 दिनपछि, यसरी बुझ। त्यसपछि अर्को कुरा आयो, कति ठाउँमा हामीले फर्म भर्न सक्छ, कुन कुन फ्याकल्टीमा फर्म भर्न सक्छ। भनेपछि सिटिइभिटीको है हाम्रो जुन यो सिटिइभिटी छ नि, यो सिटिइभिटीमा तिमीहरू के बुझ भने सिटिइभिटीमा कुनै एउटा संस्थामा हामीले के गर्छौँ भने एउटा हामीले पेइङको अनि अर्को चाहिँ हामीले स्कलरसिपवाला, यो दुईटा मात्रै हामीले फर्म भर्न पाउँछौँ, दुईटा मात्रै फर्म भर्न पाउँछौँ। अब स्कलरसिपवाला हाम्रो प्राइभेट कलेज हुन्छ नि, त्यसले फर्म भर्न पाउँदैन, जसले बोर्डिङ पढेछ त्यसले फर्म भर्न पाउँदैन, त्यो कुरा बुझिहाल्नु। फर्म भर्न पायो कसले, जसले पब्लिक स्कुलमा भनेपछि हाम्रो गभर्मेन्टवाला स्कुलमा पढेको छ, 10 क्लास मात्रै अहिले मान्छ है, 10 क्लास मात्रै गभर्मेन्ट स्कुलमा पढेको छौँ भने त्यसले चाहिँ पाउने भयो हाम्रो स्कलरसिप मात्रै। अब पेइङमा जोसुकैले फर्म भर्न पाउँछ, भनेपछि त्यो स्कलरसिपवाला होस्, सरी चाहे प्राइभेटमा पढेको होस् या गभर्मेन्टमा पढेको होस् है, जसले पनि यहाँ पेइङमा फर्म भर्न पायो, पाउने भयो। अब पेइङमा पनि के हुन्छ भने एकजनाले टप गर्छ, अब त्यो के भन्छ, त्यसलाई भन्छ मेरिट लिस्ट भन्छ। अब मेरिट लिस्ट एकजनाले टप गर्यो भने अब इन्ट्रान्स बेला पनि टप गर्छ कलेजमा, एकजना टप गर्छ, त्यो एकजनालाई एक सालवाला छ भने एक साल एक महिना के अरे 6 हप्ता 6 मन्थवाला छ भने सेमेस्टरवाला छ भने 6 महिनाको लागि त्यसलाई फर्म के अरे हाम्रो कलेज फीहरू फ्री पाउने भयो। यसरी चाहिँ मेरिट लिस्टमा पाउँछ, टप गर्नेलाई पनि एक इयरको फ्री पाउने हुन्छ। अब तिमीहरू एउटा स्कलरसिप भयो, एउटा पेइङ भयो, दुईवटा फर्म भर्न पाउँछौ सिटिइभिटीमा मात्रै। जस्तै कसैलाई मन लाग्छ क्या, मनमा आउँछ, एचएमा पनि फर्म भरिहाल्छु, नर्सिङमा पनि फर्म भरिहाल्छु, अर्को चाहिँ फार्मेसीमा पनि भरिदिन्छु। अब के हुन्छ भनेपछि कुनै एउटामा के गर्नुभयो भने अब यो तिनवटैको इक्जाम डेट टाइम सबैको पेइङको एक दिन हुन्छ, भनेपछि कुनै मध्ये इन्जिनियरिङ मध्ये पेइङको एउटा फर्म भर्न पाउनुभयो, स्कलरसिपको पनि एउटा फर्म भर्न पायो। अब जब बोर्डिङवाला छ त्यो स्कलरसिप भर्नै पाएन भनेपछि पेइङमा कुनै एउटामा मात्रै भर्न पाउनुहुन्छ, भर्न त पाउनुहुन्छ सबैमा, तर टाइमै मिल्दैन तपाईँको, भनेपछि कुनै एउटा ठाउँमा मात्रै दिन पाउनुहुन्छ भने किन फर्म भर्दाखेरि 1500 या 2500 तपाईँले कि 700 कति लिन्छ त्यो खेर फाल्नुहुन्छ। त्यही भएर कुनै एउटामा फर्म मात्रै भर्न पाउनुहुन्छ, स्कलरसिपमा पनि एउटा मात्रै फर्म भर्नु होला। अनि कुनै प्रदेशको कुनै प्रदेशमा फर्म भर्न पाउनुहुन्छ। यो पनि मलाई यस्तो क्युरियोसिटीहरू हुन्छ कि, अनि मैले त्यो बेला त मलाई सिटिइभिटी मै पढ्ने बेला है मलाई सिटिइभिटी गएरै बुझेको थिएँ। अनि मलाई के भनिदिएको थियो भने त्यहाँको मान्छेले, त्यहाँ रिसेप्सनवालाले आफ्नो प्रदेशमा मात्रै फर्म भर्न पाउँछ। अनि त्यस्तो त्यस्तो मिसइन्फर्मेसनहरू पनि आइरहेको हुन्छ। यति मात्र यसको कन्क्लुजन बोल। स्कलरसिप सरकारीवालाले मात्रै पाउने भयो, 100% फिक्स छ, कतै केही भिडियो अझै पढ्नु हेर्नु पर्दैन। पेइङमा चाहिँ सबैले फर्म भर्न पायो, कुनै एउटा फ्याकल्टीमा मात्रै फर्म भर, बढी फ्याकल्टीमा भरे पनि एक्जाम दिन पाउँदैन, किनभने डेट एउटै हुन्छ। अब तिमीहरूलाई के हुन्छ भने चाहिँ सिटिइभिटी इन्ट्रान्समा हेल्थ रिलेटेड जति पनि सब्जेक्ट छ, एचए, नर्सिङ, फार्मेसी, यिनीहरू जस्तै छन् भने ल्याब, यिनीहरू पढ्नको लागि 2 GPA चाहियो। इन्जिनियरिङ रिलेटेड पढ्नको लागि 1.6 GPA चाहिन्छ। इन्जिनियरिङ रिलेटेड जस्तै सिभिल, अटोमोबाइल, यिनीहरू इलेक्ट्रोनिक, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स, यिनीहरू पढ्न हामीलाई 1.6 GPA चाहिन्छ। त्यसपछि तिमीहरूको नुमेरिकल आइदियो। अब कति मार्क्सको क्वेसनहरू सोध्छ भन्ने कुरा भने चाहिँ 70 मार्क्सको क्वेसन सोध्छ, 1 घन्टा 45 मिनटको टाइम दिन्छ हामीलाई, 70वटा क्वेसन हुन्छ। अब 70मा पनि डिभाइड गरेको हुन्छ, साइन्स कम्पलसरी म्याथ है, ओपिटी म्याथ नपढ सिटिइभिटीलाई दिनु छ भने। त्यसपछि तिमीहरूको एउटा ग्रामर, ग्रामरको 20 मार्क्स, यसको 25 मार्क्स, यसको 25, 25 25 50 20 70 मार्क्स भयो। 1 घन्टा 45 मिनट टाइम दियो। अनि एउटा रफ पेपर हामीलाई दिन्छ, त्यसमा चाहिँ एउटा सिम्पल क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि तिनीहरू मात्रै हामीलाई सोध्छ कि धेरै गाह्रो कुरा हामीलाई सोध्दैन। भनेपछि अब क्यालकुलेटर भनेपछि यो साइन्टिफिक क्यालकुलेटर भयो, यो साइन थिटा भएको क्यालकुलेटर युज गर्न दिँदैन, यस्तो तरकारी बेच्नेवाला क्यालकुलेटर मात्रै युज गर्न दिन्छ, यो साइन्टिफिक दिँदैन। अनि कुनै ठाउँमा त यो पनि दिएको छ, हाम्रै स्टुडेन्टहरूले भनेको दिएको पनि छ, कुनै ठाउँमा कुनै क्यालकुलेटर पनि युज गर्नु, त्यहाँको गार्ड हुन्छ नि, त्यो गार्डलाई थाहा हुँदैन, किनभने तपाईँलाई त्यो हुन्छ नि एडमिट कार्ड जसमा लेखेको हुन्छ सिम्पल क्यालकुलेटर युज गर्न पाउनुहुन्छ न सिधै क्यालकुलेटर युज गर्न पाउनुहुन्छ। त्यही भएर कुनै ठाउँमा यो पनि दिएको हुन्छ, कुनै ठाउँमा यो पनि दिएको हुन्छ, तर यो त लिएरै जानु, यो फिक्सै दिन्छ नै। तपाईँले एडमिट कार्डमा देखाउनु यो क्यालकुलेटर दिएको छ भनेपछि तपाईँले क्यालकुलेटर युज गर्न यो होइन यो किन्नु होला, सिम्पल किन्नु होला, 70-80 या 100-150मा पाउँछ होला, त्यस्तो वाला सानो किन्नु होला कि पछि गएर यसको केही काम नरहोस्। त्यसपछि अब हामीले फर्मको के अरे फर्म कहिले खुल्छ, अब फर्म त्यही त भने नि एसईको रिजल्ट आउँछ एक हप्ता पछि, हाम्रो 1 विक पछि, एक हप्ता 1 लेखौँ है, 7 डेज, एक विक पछि खुलिहाल्छ फर्म पनि। त्यसपछि सर्टिफिकेट निड, तपाईँहरूले ब्याचलर कुन जुनसुकै पढेको हुनु, +2 पढेको, त्यसले चाहिँ हामीलाई कुनै मतलब रहँदैन, मार्क्स पनि त्यसले बढी घटी केही हामीलाई दिँदैन। हामीलाई एउटा मात्रै सर्टिफिकेट चाहियो, जुनसुकै सिटिइभिटीको तपाईँले पढिराख्नु भएको छ या पढ्न मन छ भने, पढ्न मन छ नि अब त्यसको लागि चाहिन्छ। के के सर्टिफिकेट चाहियो भने फर्स्टमा तपाईँहरूलाई यो सबै कुनै एउटा कुनैको काम लाग्दैन, माग्ने भने चाहिँ 10 क्लासको हो। अब 10 क्लासमा तिमीहरूले यसपालि दिएको छ भने जुन तिमीहरूको अनलाइनमा हुन्छ त्यो लिन्छ, अनलाइनमा भएको सर्टिफिकेट लियो। त्यसपछि अब कसैले स्कलरसिपको फर्म भर्नु छ भने है तिनीहरूलाई चाहियो कि म 10 क्लास सरकारी स्कुलमा पढेको छु भनेर आफ्नो स्कुलबाट लेखाएको हुनुपर्ने हुन्छ। फेरि अहिले लेखाए नै हुन्छ, अब हेडमास्टरलाई भन आफ्नो नोटिस प्याडमा त्यसले लेखेर दिन्छ, यो स्टुडेन्ट यति सिम्बल नम्बर भएको स्टुडेन्ट मेरो स्कुलमा सरकारी स्कुलमा यहीँ राम्ररी पढेर पढिराखेको थियो 10 क्लाससम्म भनेर लेखेर दिइदियो, सिम्पल त्यो भइहाल्यो, त्यति स्कलरसिपको भइहाल्यो। अब यसमा आउँछ कोही के हुन्छ, यसमा पनि कोटाहरू हुन्छ क्या, स्कलरसिपमा पनि कोटा हुन्छ। कोटा भनेपछि कोही दलित, कोही मधेसी, कोही जनजाति, कोही अपाङ, कोही मधेसी दलित, जस्तै मधेसी पनि छ दलित पनि छ, दुइटै गराइहाल्यो भने त्यसको नाम निस्किने चान्स एकदम धेरै भइहाल्छ क्या। त्यस्तो बनाएको हुँदैन थुप्रै मान्छेले, किनभने यो बनाउनको लागि डकुमेन्ट बनाउनको लागि के के चाहिन्छ, फेरि नागरिकता बनाउनु पर्यो, नागरिकता बनाएर जिल्ला जानु पर्यो, अनि जिल्लाबाट बनाउँछ तिम्रो मधेसी दलित हो भनेर प्रमाणित गरेर दिन्छ, अनि थोरै मार्क्समा पनि नाम निस्किन्छ। अब पेइङमा पनि हुन्छ कि कोटाहरू, जस्तै जुनसुकै कलेजमा पेइङमा पनि हुन्छ कोटाहरू, जहाँ चाहिँ त्यहाँको कलेजमा गएर बुझ्नु के के कोटाहरू छ मलाई भन्नुहोस्, भन्न मान्दैन क्या, त्यही पनि सोध्नुहोस्, प्राइभेटमा नभए नि सरकारीहरूमा थुप्रै हुन्छ। त्यो कोटालाई हामीले एनालाइसिस गरेर म त्यो कोटाभित्र पढ्छु भनेपछि त्यो कोटाभित्र पढ्नुभयो भने तपाईँले धेरै मार्क्स ल्याउनु पर्दैन कि धेरै कम्पिटिसनमा पर्नु, किनभने ओपेनमा सिधै लड्नुभयो भने तपाईँलाई धेरै कम्पिटिसनसँग पेइङमा तपाईँलाई लड्नु पर्ने हुन्छ। स्कलरसिपमा पनि धेरै कम्पिटिसनसँग लड्नु पर्छ, जसमा चाहिँ बोर्डिङका सबैका स्टुडेन्टहरू हुन्छ। भनेपछि कोटाको तपाईँले जुन कोटामा पर्नुहुन्छ त्यो कोटाको डकुमेन्ट बनाउनु होला।
फर्स्टमा अब 16 वर्ष पुग्ने बित्तिकै तपाईँको नागरिकता बनिहाल्छ। नागरिकता बनेपछि जिल्लामा गएर फेरि म यो कोटाभित्र पर्छु भनेर गाविसबाट लेखेर दिन्छ, अनि तपाईँले जिल्लामा गएर बनाइहाल्नुहुन्छ। एक दिन लाग्छ, बढी टाइम त लाग्दैन। अनि सर्टिफिकेट त्यही 10 क्लासको मात्रै चाहियो, त्योभन्दा बढी कुराहरू हामीलाई केही कुराहरू चाहिँदैन अरू। त्यसपछि जिपिएले फरक पार्छ कि पार्दैन? जिपिए जुन बबुवा तिमीहरूले ल्याउँछौ त्यसले फरक पार्छ कि पार्दैन? जिपिएले पनि एकदमै ठुलो फरक पार्छ। अब तिमीले दिन्छौ 70 मार्क्सको इक्जाम, यस हाम्रो सिटिभिटीले भन्छ म 100मा निकाल्छु रिजल्ट, भनेपछि यो बिचको 30 मार्क्सको जुन ग्याप छ नि, त्यो ग्याप तिमीहरूको के हेरेर दिन्छ? जिपिए हेरेर दिन्छ। जस्तै कसैको जिपिए 3.2 देखि 4 को बिचमा आयो भने, यहाँदेखि यो आयो भने त्यसले 30 मार्क्स पायो। कसैको जिपिए 2.4 देखि 1.9 को बिचमा आयो 20 मार्क्स 27 मार्क्स पायो। कसैको जिपिए 1.6 देखि 2.37 छ, 39 छ भने त्यसले चाहिँ 24 मार्क्स पाउँछ। यसरी पाउँछ। एसईको यो भयो, एसएलसीको यो भयो, त्यसपछि टिएसएलसी वालाहरूको यो कुरा यहाँ लेखेको छ। यसरी तिमीहरूलाई मार्क्स दिन्छ। अघि नै भन्थेँ तिमीहरूलाई सोध्ने साइन्सको कम्पलसरी म्याथको मात्रै साइन थिटा एउटा नि नै पढ, सोध्दै सोध्दैन, कम्पलसरी म्याथको मात्रै सोध्छ, इङ्ग्लिस ग्रामरको ग्रामर सोध्छ। यही च्यानलमा टोटल सिलेबस क्लियर गराएको छ, चिन्ता नल्याऊ, फ्रीमा पनि पढ्न सक्छ। अनि जुन हाम्रो पेड कोर्सहरू त्यो 700मै 3 चोटि कोर्स सकाउने प्लान छ कि त्यो बेला लिन मन छ भने त्यो बेला पनि लिन पायो, या हाम्रो युट्युब च्यानलमा फ्रीमै पनि पढ्न पायो। त्यसपछि अर्को कुन ठाउँमा हामी फर्म भर्यो भने नाम निस्किन्छ? कुनै ठाउँमा फर्म भरेर नाम एकदम कम्पिटिसन हुन्छ, त्यही भएर फर्म यो ठाउँको कुरा आउँदैन। जस्तै अब काठमाडौँको कुरा गऱ्यो भने यहाँ त पक्कै नै कम्पिटिसन हुन्छ। अब मधेस प्रदेशमै म मधेस कोटामै भर्छु भने त्यहाँ पनि कम्पिटिसन हुने भयो। होइन चाहिँ कम्पिटिसन सबै ठाउँमा रहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि चाहिँ मैले त्यही भने कि कोटालाई एकदम ध्यान दिनु होला। सरकारी कलेजहरूमा थुप्रै कोटाहरू हुन्छ, पेइङमा पनि कोटा हुन्छ, स्कलरसिपमा पनि कोटा हुन्छ। अब पेइङको फर्म भर्दाखेरि पनि जस्तै नर्सिङमा धेरै कम्पिटिसन छ, अब सरकारी स्कुलमा पनि कस्तो छ, जस्तै मधेसी पनि हुनुभयो, त्यसपछि दलित पनि छ भने मधेसी दलित पर्नुभयो। मधेसी दलित पर्दाखेरि के हुन्छ भने चाहिँ जहाँ तपाईँलाई 91 ल्याउनु पर्थ्यो नि, त्यहाँ चाहिँ 71मा तपाईँको मार्क्स त्यहाँको नाम निस्किहाल्छ कि, त्यति पावर हुन्छ यो कोटामा पर्नुभयो भने तपाईँहरूले। अब यति छ। अब अझै केही केही मलाई लाग्छ होला है, छुटेकै होला यस्ता कुराहरू, अनि त्यो चाहिँ कमेन्ट सेक्सनमा सोध्नु होला, चाहिँ म चाहिँ अर्का भिडियोहरूमा मैले भनिदिन्छु। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।